सत्ता सहकार्य थालेको 4 महिनामै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालको सहकार्य तोडिएको छ। कंग्रेससँग मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउने निर्णय गरेको 2 दिनपछि एमाले प्रधानमन्त्री दाहाललाई दिएको समर्थन औपचारिक रूपमै फिर्ता लिएर नयाँ सरकार गठनको गृहकार्य सुरु गरेको छ। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा रहेका आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएको छ। फिर्ता बोलाएका मन्त्रीहरूले बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटार पुगेर राजीनामा बुझाएका छन्। सचिव रघुवीर महासेठको नेतृत्वमा एमाले सरकारमा थियो। उनी उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्रालयको भूमिकामा थिए। पार्टीले सरकारबाट बाहिरिने निर्णय लिएसँगै महासेठसहित एमालेबाट सरकारमा रहेका सबै मन्त्रीहरूले प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री दाहाल समक्ष सामूहिक राजीनामा दिएका छन्। एमाले मंगलबार सचिवालय बैठकबाट निर्णय गरेर प्रधानमन्त्री दाहाललाई राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न आग्रह गरेको थियो। तर प्रधानमन्त्री दाहाल राजीनामा दिनुको साटो विश्वासको मत लिने मुडमा पुगेपछि एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको हो।
हामीले छिटोभन्दा छिटो गरौँ यो अन्यल, किनभने अब यति ठुलो कुरो भइसकेपछि सरकार त चल्दैन नि, त्यो त सबैले जानेको कुरा हो। ब्युरोक्रेसीले कुनै निर्णय गर्दैन, सुरक्षाकर्मीहरूले कुनै त्यस्ता निर्णयहरू नियमित कामहरू गर्लान्, तर यसको इम्प्याक्ट त पर्छ, अन्यल हुन्छ। यो अन्यल चाहिँ राख्नु प्रधानमन्त्री, यो अन्यललाई हटाउनु प्रधानमन्त्री स्वयंको दायित्व हो। अब विश्वासको मत प्राप्त हुँदैन भन्ने पनि थाहा छ, त्यस कारणले गर्दा त्यो बाटोमा नजानु नै श्रेयस्कर हुन्छ। सकेसम्म छलफल गरेर हिजो संविधान निर्माण गर्दाका दलहरू सबै एक ठाउँमा आउँ, सबभन्दा बेस्ट अहिलेको अप्सन त्यो हो।
सरकारलाई दिएको समर्थन फिर्ता लिँदै एमालेका मन्त्रीहरूले राजीनामा दिएपछि प्रधानमन्त्री दाहाल अल्पमतमा परेका छन्। संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिने गरी एक महिना कामचलाउ प्रधानमन्त्रीको भूमिकामा दाहालले सरकार चलाउन पाउने भए पनि उनी राजनीतिक इमान्दारिताको सङ्कटमा फँसेका छन्। गत फागुनमा कंग्रेससँगको सम्बन्ध तोडेर दाहालले एमालेसँग पिरती गाँसेका थिए। जतिबेला मक्ख भएर उनले आफू रहुन्जेल नेपाली राजनीतिमा उथलपुथल भइरहने र आफू सिट संख्याले तेस्रो भए पनि राजनीतिको मियो भएको बताएका थिए। कहिले एमालेसँग मिलेर त कहिले कंग्रेसलाई उपयोग गरेर सत्तामा उथलपुथल गर्न पल्केका प्रधानमन्त्री दाहाल अन्ततः कंग्रेस एमाले मिल्दा आफै यो संसदको अवधिभर सत्ताविहीन भएर प्रतिपक्षी बेन्चमा बस्नुपर्ने अवस्थामा पुगेका छन्।